Hello everyone, what is up, what is up, के छ हालखबर होइन? अनि हामी चाहिँ भैरवस्थानको सिरिज भ्लग त तपाईँले हेर्नु नै भयो होला। अब चाहिँ हाम्रो यहाँदेखि चाहिँ हाम्रो रानी महलको भ्लग स्टार्ट हुँदैछ। किप वाचिङ, किप सपोर्टिङ, हेर्दै जानुहोला होइन। त्यही हो, राम्रो छ, राम्रो छ पाल्पाको पाल्पा, अनि राम्रो छ भैरवस्थान, राम्रो छ रानी महल, राम्रो छ श्रीनगर होइन, पाल्पा राम्रो छ। ओभरअल भन्नुपर्दाखेरि पाल्पा चाहिँ रमाइलो ठाउँ छ। तपाईँहरू पनि घुम्न आउनुहोला। मौसम राम्रो छ पाल्पाको, चिसो छ, गर्मीमा घुम्नको लागि एकदम बेस्ट भन्छु म चाहिँ होइन। हावापानी राम्रो छ पाल्पाको, चारैतिर हरियाली छ होइन। त्यही हो, नेचर लभरहरूको लागि चाहिँ बेस्ट प्लेस फर टुर भन्छु म चाहिँ होइन। घुम्नको लागि चाहिँ राम्रो छ ठाउँ। अनि हामी चाहिँ रानी महल जाने भनेको चाहिँ पहिल्यैदेखि हामी बिहे नहुँदैदेखि हो। रानी महल चाहिँ यसो ट्र्याकिङ नभए पनि यसो क्याम्पिङ स्याम्पिङ गर्नको लागि जाने भन्ने प्लान थियो बुढी र मेरो। तर चाहिँ त्यतिखेर चाहिँ सम्भव भएन, टाइम पनि मिलेन, समयले साथ दिएन होइन। त्यही त हो नि, आफूले सोचेर मात्रै हुँदैन, सबै चिजको पर्फेक्ट टाइमिङ हुनुपर्छ, टाइम आउँछ, आफ्नो टाइममा हुन्छ, आफ्नो टाइममा सबै कुरा भने जस्तो भयो होइन। त्यतिखेर भएन र अहिले चाहिँ अनि एट लास्टमा चाहिँ अहिले चाहिँ हामीलाई टाइम मिल्यो होइन, समयले साथ दियो भनौँ कि के भन्ने, अब सबै कुरा मिल्यो भनौँ न। त्यही भएर ट्रिप चाहिँ पाल्पाको ट्रिप चाहिँ सुरु भएको छ हाम्रो, सुरु भयो। अब हामी चाहिँ अब रानी महल जाँदैछौँ। माथि पाल्पा माथिदेखि चाहिँ रानी महल चाहिँ तलतिर झर्नु पर्दो रहेछ होइन। टाढा त कति लाग्दो रहेछ, 2 घन्टा 3 घन्टा कति लाग्छ, लाग्दो रहेछ, लाग्दै रहेछ। मैले टाइम त हेरेन, तर पनि यसरी भन्नुपर्दाखेरि चाहिँ 3 घन्टा जति चाहिँ लाग्छ होला सायद। त्यही हो, टाइम लागे पनि ठाउँ चाहिँ रमाइलो छ। अनि के भन्छ, बाटोहरूमा जाँदा पनि तपाईँहरूलाई बोरिङ फिल हुँदैन, चारैतिर हरियाली छ होइन। एकदम राम्रो राम्रो पहाडहरू यसरी जाँदाखेरि हेर्दाखेरि कति रमाइलो ठाउँहरू छ। त्यही हो, राम्रो छ पाल्पा।
अहिले चाहिँ हामी ठ्याक्कै रानीमहल आइपुग्यौँ। साह्रो तल झर्नु पर्दो रहेछ होइन, तल रहेछ, के भन्छ वहाँदेखि त पाल्पादेखि त साह्रो तल आउनु पर्दो रहेछ। बाटो पनि ठिकै छ, त्यस्तो नराम्रो त होइन, राम्रै वान वे रहेछ, तर राम्रै छ। अनि होटेलहरू पनि रहेछ खाना खानको लागि, थुप्रै होटेलहरू, थुप्रै खाना खाने होटेलहरू, लजहरू चाहिँ रहेछ। अझै ठिकै हो यो। अनि टुरिस्टहरू घुम्न आउने मान्छेहरू पनि थुप्रो हुन्छ। अनि खानाहरू पनि मिठै थियो, राम्रै थियो, मिठै थियो। अनि हामी चाहिँ खानासाना खाइयो, खाना खाएर अनि जाऊँ न त यसो, अब आइसकेपछि घुम्नु त पर्यो भनेर माथि जाँदैछौँ। अनि बुढीले चाहिँ नानीलाई लिएर जाँदैछ, बिचरा सिँढी चढ्नु परेर गाह्रो भयो नानीलाई। अब गाह्रो भयो भने it's all about memory होइन। अब अलिक ठुलो भएपछि उसले आफैले हेरेर हामी यहाँ यहाँ गएको रहेछ भन्ने पनि त हुन्छ। अनि यहाँ चाहिँ सिँढीहरूमा अनि माथि पनि तल पनि कति राम्रो फुलहरूको डेकोरेसन गरेको, फुलहरू चाहिँ कति राम्रो राम्रो फुलहरू लगाउनु भएको रहेछ। अनि ठाउँ पनि राम्रो छ, चारैतिरबाट पहाडले घेरेको छ होइन, चारैतिर जङ्गल छ अनि साइडमा खोला, मौसम राम्रो छ, नेचुरल ब्युटी होइन, प्रकृतिको then हो कि क्या। ठिक छ। अब पहिला पहिलाको राजाको दरबार हो यो होइन, अहिले त म्युजियम भएको छ। राम्रो छ ठाउँ, तपाईँहरू पनि आउनु होला घुम्न। यो चाहिँ हाम्रो ड्रिम थियो पहिल्यैदेखि, अब रानीमहल जाने घुम्न भन्दा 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 त्यस्तै त्यस्तै हुन्थ्यो। अहिले चाहिँ जोस सब मिलाएर गइयो, बुढाबुढी अनि छोरी भएर। ठिक छ, अब अझै एकचोटि दुईचोटि अझै जानुपर्छ, राम्रो छ ठाउँ, घुम्न लायक छ। तपाईँहरू पनि कोही इच्छुक हुनुहुन्छ भने जानुहोला घुम्न, पाल्पाको इतिहास हो होइन, त्यही हो। अनि दरबारको साइडमा चाहिँ खोला बगिरहेछ। सो खोला हेर्दाखेरि खोला कल कल जोबान सल सल यादै टल टल भने जस्तो गीत चाहिँ याद आयो मलाई होइन। अब गाउन त आउँदैन, त्यही नै हल्का दिएको टुच्च हो। राफ्टिङको व्यवस्था पनि रहेछ यहाँ होइन। अनि उतापट्टि पारी पुल पनि रहेछ, हामी पुल चाहिँ गइएन, यसो ढुङ्गासुङ्गा मिलाइयो होइन। यसो गर्मी पनि थियो, छोरीलाई पनि यसो पानीमा यसो खेलाइयो। पानी चाहिँ साह्रो अलिक स्पिडै छ। अनि राफ्टिङ जाने कि भन्ने सोच्थ्यो, फेरि अलिक डर पनि हुन्छ, फेरि केही भइहाल्यो भन्ने कुरा, रिस्क किन लिनु र। अब आफू एक्लै भएको भए त केही नै हुन्थेन, अब बुढी छ, छोरी छ होइन, परिवारको जिम्मेवारी हो कि क्या। त्यही हो, गरिएन राफ्टिङ चाहिँ। अब नेक्स्ट टाइम चाहिँ पक्कै गर्नेवाला छु मैले। अहिले चाहिँ मिलेन भनौँ कि के भनौँ, त्यो सोच आएन, गर्नुपर्ने रहेछ। अब त्यस्तै भयो। पुलतिर नि गइएन, पारी नि जानुपर्ने थियो, धेरै कुराहरू गर्नुपर्ने छ। अर्कोचोटि चाहिँ फिक्स आएर टक्क होइन गर्नुपर्छ सबै कुरा मिलाएर। यो चाहिँ बाटोमा ठ्याक्क आउने बेलामा जाने बेलामा बाटोमा ठ्याक्कै बाटैमै पर्दो रहेछ झर्ना चाहिँ, माथिबाट पानी झरेको रहेछ। अनि झरेर यसो नानीलाई पनि खेलाइदियो, भिडियो बनाउँ न भनेको, त्यस्तै त्यस्तै भयो।
अझ एकचोटि।
हामी चाहिँ अब रिटर्न ब्याक टु पाल्पा होइन, तानसेन भन्दा नि हामी चाहिँ अब श्रीनगर जान्छौँ। यहाँबाट चाहिँ अब रानीमहल घुमघाम गरेर चाहिँ हामी श्रीनगरतिर लाग्यो है त। हामी चाहिँ श्रीनगर आइयो। अनि श्रीनगर आएर चाहिँ ठ्याक्क यता साइडमा बच्चाहरू खेल्नको लागि पिङहरू अनि बच्चाहरूको लागि स्लाइडिङ त्यो चिप्लेटी पनि रहेछ होइन। अनि छोरीले चाहिँ ल पिङ खेल्ने बाबा भनेर उसलाई चाहिँ म खेलाउँदैछु।
सानो ममालाई हेर्नुहोस्, यत्रो धेरै खेलाउँदा नि घर जाने भन्न छोड्दैनन्, बुद्ध दिदी जाने भन्छन् खालि। यता हेर त, सानो घर जाने किन अब? यता हेर न ममालाई।
अनि यहाँ चाहिँ उसको उसलाई त ऊ त खेले खेले, अनि उसको बेबी डललाई चाहिँ चिप्लेटीमा चिप्लेटीमा खेलाउने भनेर उताबाट डल दिएछ उसले। अनि मैले चाहिँ यताबाट डल दिनुपर्ने रे, चिप्लेटी खेलाइदिनु पर्ने रे। बच्चाहरू यस्तै त हो नि, के के हो र। अनि हामी चाहिँ उता टावर, श्रीनगरको टावर, भ्यू टावर गएर झर्दै थियौँ। बाटो चाहिँ उतातिरबाट आएन, यताबाट सर्टकट बाटो आएको।
तिमीलाई हिजो मेरो मामुले मलाई बोक्नु भएको।
साह्रो अप्ठ्यारो रहेछ बाटो पनि, पहिला पुरानो बाटो यो चाहिँ, नयाँ बाटो त उताबाट अलिक फराकिलो छ, तर लङ पर्ने भएको भएर हामी चाहिँ सर्टकटै आइयो। बाटो चाहिँ साह्रो पुरानो बाटो पनि अनि अलिक खराबै रहेछ। नानीलाई अब आफै हिँड्छु भनेर उसलाई चाहिँ हिँडिरहेको हो। डललाई पनि बोकेर, डललाई पनि गाह्रो भए भनेर उसले आफैले बोकेर डललाई हिँडिरहेको पनि। यताबाट रहेछ नि।
मैले आफ्नो बेबीलाई बोकेको छु, छोरीले फेरि आफ्नो बेबीलाई बोकेछन् होला। हामीले त आफ्नो आफ्नो बेबीलाई बोकेको। ल।
अनि हामी चाहिँ अब फर्किन लागेको। फर्किन लाग्दा चाहिँ ऊ चाहिँ बाटोमा नहिँड्ने रे, त्यो साइडको त्यो साइड साइडमा यसरी हिँड्ने रे। अनि समात नि त लोड्छौ हात, मेरो समात हात समात्छु भनेको नदिने रे, ऊ एक्लै हिँड्ने रे। ए भगवान्, गाह्रो छ भरे। अनि यसरी चाहिँ हामी चाहिँ तानसेनको गल्ली गल्लीमा यसरी भट्किरहेछौँ हामी चाहिँ होइन, घुमिरहेछौँ यसरी तानसेनको गल्ली गल्लीमा। अनि त्यही हो, 2 दिनको तानसेन बसाइ राम्रै भयो भनौँ होइन। त्यही हो, it's all about the memory होइन। त्यही हो, at the end of the day। अनि यो चाहिँ हाम्रो तानसेनको केही फोटोहरू, यो चाहिँ शीतलपाटी रे होइन। अनि हाम्रो रानीमहल भइहाल्यो, रानीमहलमा मेरो बुढीको फोटो, नानीको। अनि यता चाहिँ यो चाहिँ भ्यू टावर भइहाल्यो। अब त्यही हो, राम्रै भयो 2 दिनको बसाइ। पाल्पा सिरिज यहीँ नै खत्तम हुन्छ। Thanks for watching.